सम्मान गरिराख्नु भएको छ दर्शक महानुभाव।
कार्यक्रम अझै छ, सम्पूर्ण उपस्थित आमा।
यो माटोमा हर्कजीको पाइला परेको छ। आउनुभयो है, के गर्न भनेपछि काम गर्न, श्रमदान गर्न। यहाँ चाहिँ अब हर्कजीको साथ समर्थन जनाउन आफ्नो पैसा खर्च गर्नुभयो। मैले त्यस विषयमा पनि त्यहाँ कुराकानी गरेँ, उहाँहरूले भन्नुभयो एकजना हुनुहुन्छ।
जति पनि फोटो खिच्नु आउनुहुने दाजुभाइ तथा दिदीबहिनीहरू मेयर साहबसँग जो फोटो खिच्नुहुन्छ हजुरहरू सबै भएर एक लाइन भएर बसिदिनु होला, सबैसँग खिच्नुहुन्छ उहाँले। र हाम्रो क्युआरटी साथीहरूले त्यो वातावरण मिलाउने है सबैजना। हाम्रो धरानदेखि आउनुहुने क्युआरटी साथीहरूलाई म आग्रह गर्न चाहन्छु कि एक लाइन बनाइदिनु होला है।
म सबैसँग फोटो खिच्छु, सबैसँग खिच्छु म है। म त्यहाँ आउँछु, म त्यहाँ आउँछु एकछिन। तपाईँहरूले यहाँ आफ्नो नामहरू लेखाउनु होला है त। अनि त्यहाँ हामी रहन्छौँ, हामी सबैजना। नेपालको झन्डा यस्तो उठाइदिनु त, एकदम दामी लाग्यो क्या जोस मलाई त्यहाँ। ल ल कलिला भाइ बहिनीहरूको के हात उठाइदिनु त, कतिजना हुनुहुन्छ यसो हेर्नु पर्यो। ए थुप्रै हुनुहुँदो रहेछ। ल ल कलिलो भाइ बहिनीहरूको फाल्टै रेजिस्टरमा नाम लेख्नुपर्छ, हतार नगरौँ, केही बसौँ एकछिन।
र जेनजी भाइहरूले यहाँ दयाराम चौधरी सरलाई सम्पर्क गर्नु होला। उहाँ भाइ एकचोटि यहाँ पछाडि उहाँलाई सबलाई टिपाइदिनु होला। जेनजी भाइहरूले, भाइ बहिनीहरूले यहाँ हाम्रो चौधरी भाइलाई सबैले जेनजी भाइ टिपाउनु। भाइ अलि उता जानु त, भाइ अलि उता जानु त। हो त्यहाँ जेनजी भाइहरू त्यहाँ टिप्नु त चौधरी भाइसँग क्याब उहाँ।
जेनजीको फाल्टै यति बेला यहाँ नाम
जेनजीको चाहिँ यता रहेछ है। अब यो यस्तै भयो कार्यक्रम त हाम्रो, अनौठो खालको छ नि त सबै कुरा
सबैजना यति बेला हर्क साम्पाङ
है। ल सबैजना म आउँछु त्यहाँ, आउँछु आउँछु, सबैले नाम लेख्नु होला।
मेयर साहबले खोल्नु भएको श्रम संस्कृति पार्टीमा यति बेला जुट्ने काम भइरहेको छ। जेनजीहरू एकदमै धेरै जेनजीहरू उत्साहित बन्नु भएको छ यहाँ।
अघि तपाईँहरूले नाम त उपस्थितिमा दर्ता त भएको छ, फेरि पनि दोबारा जो यहाँ हाम्रो कार्य महाअभियानमा स्पेसल जोडिनुको लागि पनि नाम यहाँ टिप्नु सुरु भइसकेको छ। सबैले टिपाएर जानु होला। तपाईँको नाम र कन्ट्याक्ट नम्बर। हुन्छ सर, हुन्छ सर।
यति बेला यहाँ नावले जेनजी यहाँ छ, यता जेनजी यहाँ।
र धरानबाट आउने गरी विशेष गरी हाम्रो सबै साथीहरूलाई प्लिज यहाँ आएर स्वयंसेवा गरिदिनु होला, कोअर्डिनेट गरिदिनु होला। जति धरानबाट आउनु भएको छ यहाँ आएर जतिजना नाम टिपाउनुहुन्छ उहाँलाई सहज गरिदिनु होला लाइन लाइनमा प्लिज। यो जतिबाट धरान।
हाम्रो धरानको क्युआरटी साथीहरूलाई अलिकति त्यहाँ स्पेस गोलो बनाइदिनु न, मेयर साहबले त्यो भन्नुहुँदैछ, त्यहाँ अलिकति स्पेस थोरै बनाइदिनु त। हाम्रो के मनिषजी, सन्तोष दाजु त अलिकति स्पेस बनाउनु, फोटो खिच्नु पाइनँ हाम्रो अलिकति सबैलाई फोटो गर्नु हामी आफै क्युआरटी साथीहरू हाम्रो
दर्शक महानुभाव, यति बेला श्रम संस्कृति पार्टीमा आबद्ध हुन चाहनुहुनेले यति बेला यहाँ तीव्र गतिमा नाम टिपाइराख्नु भएको छ।
चन्द्र सर त्यहाँ अलिकति मिलाइदिनु, गोलो गोलो बनाउनु न, गोलो सबै गोलो गोलो बनाउनु।
उहाँहरू
हाम्रो यहाँ गाईघाटका सानो साथीहरूले चाहिँ स्पेसली ध्यान दिनु, तपाईँ के लोकल हुनुहुन्छ र तपाईँहरू श्रम संस्कृतिमा जोडिनु हुने फेरि 1 सेकेन्ड नाम दर्ता गर्ने कार्यक्रम भइरहेछ।
यति बेला मेयर साहबले यहाँ फोटो खिचाउन चाहनुहुने जति पनि उहाँका समर्थक शुभेच्छुक हुनुहुन्छ उहाँहरूलाई चाहिँ यति बेला समय दिनुहुने भएको छ।
सबैजना नाम आफ्नो दर्ता गर्नु होला। यो झन्डाको मुनि गोलो बनाइदिनु अरे दुर्गा गुरु, दुर्गा गुरु त्यो स्पेस बनाइदिनु अरे मेयर साहबले भन्नु, यस्तो बनाइदिनु न सबैदेखि अलिकति खुल्ला, खुल्ला गरिदिनु सबैजना अलिक। दुर्गा गुरु मैले रिक्वेस्ट गरेँ, सबैजना उपस्थित जानुलाई नहतारिनु होला, पछाडिको साथी पनि आइदिनु होला। यो महाअभियानमा जोडिनुको लागि यहाँ नाम दर्ता हुँदैछ, सबैजना आइदिनु होला। जेनजी युवा भाइ बहिनीको यतापट्टि मेरो दाइले यो ट्रान्सफर्मरको मुनि दर्ता भइरहेछ, यसमा पनि एउटा स्ट्रङ टिम बन्नेछ। जेनजी युवा भाइ बहिनीहरू यहाँ पर नाम टिपिरहेछ एकजना हाम्रो भाइले, चौधरी के चौधरी भाइ, चौधरी भाइले यहाँनिर गोलो बनाइदिनु। दाताराम चौधरी भाइ जेनजी युवा भाइले नाम दर्ता गरिरहेछ। जेनजी भाइ बहिनीले चाहिँ यहाँ पर नाम लेखाउनु होला, ट्रान्सफर्मर छ मेरो दाहिनेपट्टि। पछाडिको सबैजना आइदिनु, अगाडि आएर आफ्नो नाम दर्ता गरिदिनु होला। यतिर साथ सपोर्ट गर्नुभयो।
यति बेला
दाजु तपाईँ भित्र आउनु त, दाजु भित्र आउनु त, यहाँ गोलो बनाउनु क्युआरटीलाई एकछिन ल, गोलो गोलो बना यता भित्र। यो पर्दैन अहिले, यो पर्दैन, यो अहिले होइन क्या।
रबिन सर, यो चाहिँ अलग्गै, अहिले आउनेको चाहिँ अलग्गै है। अहिले आएको नाम अलग्गै लेख्नुहोस् है, त्यो माथि हेडिङ अलग बनाइदिनु त, हेडिङ अलग गरिदिनु त अहिले आउने साथीहरूको। सर हेडिङ अलग गरिदिनु त माथि,
बेला मेरो साहब
अलिक खुल्ला बनाइदिउँ हाम्रो साथीहरूले।
यहाँ गोलो बनाऊ, गोलो बनाऊ क्युआरटी।
गोलो गोलो पालै पालो हामी फोटो खिच्दैछौँ। चिनो रहन्छ फोटो खिच्यो भने जीवनभरि फोटो एउटा चिनो रहन्छ, त्यो पालै पालो खिच्नुहोस्।
यहाँ गोलो बनाऊ न, उताबाट जाने ल, उताबाट
र जेनजी भाइ बहिनीले पर ट्रान्सफरको मुनि तपाईँले आफ्नो नाम दर्ता गर्नुहोला र बाँकी आमा बुवा दाजुभाइ दिदी बहिनीहरू नहतारिनु होला। यो देश बनाउने अभियान हो, श्रम अभियानमा हामी सबै जोडिनेछौँ।
यहाँबाट एउटा छोड्ने ल, उताबाट जाने मात्रै बनाउनु। ए प्रसाद सर, प्रसाद सर, ओ प्रसाद सर, यहाँ नाम लेखाउने यता आउने, नाम लेखाउने।
तपाईँले नाम लेखाएर उता मेयर सरपट्टि जानु होला। जसले नाम लेखाउनुहुन्छ जोइरहेछ उता मेयर सरसँग फोटो खिच्नु होला।
सुन्नु, त्यहाँबाट जाने मात्रै ल, जाने मात्रै
घुइँचो पुइँचो नगर्नु, हामी सबै हो होइन, कोही भिआइपी छैन। हामी हाम्रो मेयर साहब श्रमदाता भनेर भन्नु रुचाउनुहुन्छ हाम्रो। त्यहाँ नाम लेखाउँदै उता मेयर साहबले तपाईँहरूलाई चाहिँ सम्मान गर्नुहुन्छ है। यहाँ नाम लेखेर मेयर साहबले टिका लगाइदिनुहुन्छ तपाईँहरूलाई। सत्य सर अरू पनि चाहिन्छ। सत्य सर यी यो लिनु, सत्य सर अझै अबिर सबैजना यो नाम लेखाएपछि एउटा मेयर साहबले टिका लगाएर तपाईँलाई सम्मान गर्नुहुनेछ।
होइन, एकछिन
यहाँ नाम लेखाएको उता जाने।
दर्शक महानुभाव यति बेला
यो कसको? ल भयो भयो, ल यहाँ भयो
ल जेनजी भाइ बहिनीले हाम्रो
सर, सर ल एकछिन ल, ल उहाँलाई, उहाँलाई यहाँ हेर्नु।
मनिष दाताराम चौधरीलाई चाहिँ
भयो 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 ल भयो भयो भयो। ए ए ए यहाँ अर्को सिस्टम एकछिनमा फेरि भेट्नु, उता जाने ल, जाने यहाँबाट, जाने यहाँबाट ल। ए मोबाइल दिनु, ए यहाँबाट खिच्दैछ, खिच्दैछ, सबै एउटाबाट दिनु।
उहाँहरू चाहिँ श्रम संस्कृति पार्टीको सदस्य बन्नुभएको छ।
फोटो खिचेको साथीहरू उता निस्किदिनु होला पालै पालो। यहाँ नाम दर्ता गरेर चाहिँ मेयर साहबसँग उता जानु होला है। त्यहाँ तपाईँहरूलाई टिका लगाएर सम्मान गर्नुहुँदैछ हाम्रो श्रम संस्कृति पार्टी सङ्गठनमा तपाईँ एकदमै
यति बेला सम्मानका साथ यति बेला उहाँले अबिरको टिका लगाइदिएर सम्मान गरिराख्नु भएको छ। दर्शक महानुभाव,
कार्यक्रम अझै छ। सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो कार्यक्रम सकेको छैन। समय र माहौलले गर्दाखेरि प्रमुख अतिथि बोलिहाल्नुभयो, धेरै वक्ताहरू छन्।
यो कसको, यो कसको तपाईँको?
अलिक भिड भडाकालाई कन्ट्रोल गरिदिनु होला। दुर्गा गुरु अलिकति कन्ट्रोल गरिदिनु मेरो गुरुबा। यता हाम्रो क्युआरटी सिनियर साहबहरू गुरुजीहरू अनुरोध गर्छु अलिकति स्पेस बनाइदिनु।
यहाँबाट जाने ल,
त्यस्तो उ त छैन तर भिडलाई कन्ट्रोल मात्रै गर्ने अलिकति।
दर्शक महानुभाव यति बेला श्रम संस्कृति पार्टीमा निकै ठुलो प्रवेश गरिराख्नु भएको छ।
सबैले फोटो खिच्नुपर्छ। तपाईँहरू पछाडि पनि नाम दर्ता गर्न आउनु होला। यहाँ खाताहरू तिन चार चलिरहेछ।
दर्शक महानुभाव त्यति बेला
खोइ दाइ, खोइ यो खोइ फोन आउनु त,
देखिराख्नु भएको छ।
क्युआरटी टिमलाई अलिक ठुलो बनाइदिनु भन्ने अलिकति यहाँ मेसेज आयो साथीहरू।
यहाँ प्रवेश श्रम संस्कृति पार्टीमा प्रवेश गर्नको लागि यति धेरै तछाड मछाड भइराखेको छ।
हाम्रो मनिष सर अलिकति खुल्ला गरिदिनु, रिक्वेस्ट गरेर गर्नु।
दर्शक महानुभाव तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
सबै हाम्रै मान्छे हो, त्यस्तो धक्कामुक्की कोही नगर्नु होला। हजुर
हेलो रबिन दाई, रबिन तिलुङ, रबिन तिलुङ कहाँ हुनुहुन्छ?
भयो भयो
यहाँ आउनु त
उहाँ नाम टिपाउनुहुन्छ, त्यस पछाडि भने चाहिँ यहाँनिर आएर सिधै मेयर साहबसँग चाहिँ नै
रबिन दाई, त्यहाँ अर्कोजना दिँदा एकजनालाई।
भयो, ल ल टिका लगाइदिनु, टिका लगाइदिनु। ल भयो, ल भयो, तपाईँको भयो।
टिका लगाउनको लागि आइराख्नु भएको छ। जति पनि अहिले यति बेला यहाँ टिका लगाइराख्नु भएको छ उहाँहरू श्रम संस्कृति पार्टीको सदस्यता बनिराख्नु भएको छ।
अब यो फोटो कार्यक्रम र अबिरको कार्यक्रम चलिरहन्छ। हामी यतातिर हामी
दर्शक महानुभाव
यो कसको, यो कसको?
आफ्नो आफ्नो मन्तव्य अगाडि बढाउँछौँ भन्ने मलाई लाग्छ।
यो तपाईँको फोन हो?
त्यसै गरी अब
ल ल भयो भयो, जाऊ भाइ, जाऊ छिटो जाऊ। ल भयो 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 भयो, ल भाइ, thank you. कसको, कसको? ल
ल सकिने जति गइहाल्नु भाइ।
ल ल उहाँ पछाडि, पछाडि सल्लाह भाइ, ल टिका लगाइदिनु। ल ल भयो भयो, तपाईँको दुईजना भयो। ल ल ल ल अँ ल भयो, ल भयो, दुईजना भयो।
अब हामी माझ आफ्नो मन्तव्य राख्न आउनुहुँदैछ सामाजिक अभियन्ता अमेरिका निवासी प्रसन्न भट्टराई, उहाँलाई जोरदार तालले पनि स्वागत गर्दै गरौँ है।
ल नाम टिपाउनु भयो? नाम टिपायो?
यतातिर उता फोटो सेसनको कार्यक्रम अबिर कार्यक्रम चलिरहन्छ। प्रसन्न भट्टराईजीलाई यहाँ हामी जोरदार तालले यस स्टेजमा आफ्नो मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
उपमहानगरपालिकाका नगर प्रमुख हर्क साम्पाङज्यू अनि यहाँ उद्घोषक अध्यक्षज्यूहरू, भरतजी, सबैजनालाई मेरो अभिनन्दन। अरिजीउ हो जसको कारणले गर्दाखेरि हामीले यहाँ यस्तो सुलक्षित ढङ्गले हामीले यो आयोजना पुरा गर्न सकेछौँ।
यति बेला अवस्था निकै यहाँनिर गाह्रो छ दर्शक महानुभाव, तपाईँले यहाँ देखिरहनु भएको छ।
सबैजना हेर्नु, यत्रो समय खेर फाल्नुभयो, पसिना बगाउनु भयो होइन, बुढाबुढी सबैजना जो हुन्छ सबैजनालाई म प्रसन्न भट्टराई तर्फको सबैलाई अभिनन्दन। यो मसँग माटो छ, यो मसँग माटो छ, यो माटो यो गाईघाट उदयपुर गाईघाटको माटो हो। मैले यो माटो मेरो मुहारमा लगाउन चाहन्छु। यो माटोमा हर्कजीको पाइला परेको छ, यो माटोमा अरू श्रमदाताहरूको पाइला परेको छ, यो माटोमा तपाईँ जो यहाँ श्रमदाता बन्न खोज्दै हुन्छ उहाँहरूको पाइला परेको छ, अरू सम्पूर्ण नगरवासीहरूको पाइला परेको छ। यो माटोको मलाई आशिष लागोस् हो कि त्यो भएर मैले यो माटोको सम्मान गर्न चाहेँ। हेर्नुहोस्, अब बाटोमा म आउँदै थिएँ, अब के भन्ने र त्यो दमकबाट आउँदाखेरि केही साथीहरूसँग मैले कुराकानी गरेँ।
लाइन लाग्नु होला, लाइन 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 लाइन
उहाँहरूको कस्तो अचम्म कि उहाँहरूको बोलीमा हर्क साम्पाङजीको सुगन्ध, उहाँको हावभावमा हर्क साम्पाङजीको सुगन्ध, उहाँले नाच्दै आउनुभयो, गाउँदै आउनुभयो, त्यहाँ कुनै पनि किसिमको त्यहाँ अप्ठ्यारो थिएन, बाधा थिएन, व्यवधान थिएन, उहाँले कुनै अप्ठ्यारो मानिरहनु भएको थिएन। गाडी लिएर आउनुभयो है, के गर्नु भनेपछि काम गर्न, श्रमदान गर्न, यहाँ चाहिँ अब हर्कजीको साथ समर्थन जनाउन आफ्नो पैसा खर्च गर्नुभयो। मैले त्यस विषयमा पनि त्यहाँ कुराकानी गरेँ, उहाँहरूले भन्नुभयो एकजना हुनुहुन्छ, उहाँ चाहिँ राति 11:30 बजे सुत्नुभयो अरे, बिहान 3 बजी नै उठेर खानाहरू तयार गर्नुभयो हाम्रो लागि। यो भनेको हर्क प्रभाव के, हर्क प्रभाव। हर्कजी मेरो लागि सन्त पुरुष, सन्त पुरुष। अनि त्यो सन्त पुरुषले के गर्दैछ भनेर भन्दाखेरि तपाईँ हामीलाई माटो चिनाउँदैछ कि त्यो माटो जसमा हामी कुल्चिन्छौँ, हिँड्छौँ, त्यो माटो बिना केही पनि काम बन्दैन, हाम्रो घर बन्दैन, हाम्रो खेतबारीमा त्यो जोतिँदैन। त्यो माटो र ढुङ्गा, अहिले पनि हामी त्यो ढुङ्गा यहाँ कुल्चिरहेको छौँ, त्यो ढुङ्गा त्यहाँबाट निकालिदिनुहोस्, गाडी घोडा राम्ररी त्यहाँ हिँड्नै सक्दैन। त्यो ढुङ्गाको त्यस्तो महत्त्व। अनि हर्कजी मैले भनिहालेँ, मेरो लागि सन्त पुरुष। उहाँ चाहिँ अब एउटा बोटहरू रोप्नुहुन्छ, बोट रोपेर के गर्नुहुन्छ भने आज तैँले मैले तँलाई चाहिँ यहाँ रोपेँ, म पानी लगाउँछु, खानेकुरा दिन्छु, किनभने अहिले तँ अशक्त छस्, तँ सजिलो चाहिँ छैनस्, अनि बिस्तारै बिस्तारै तँ ठुलो हुन्छस्, हलक्क बढ्छस्, ठुलो हुन्छस्, त्यसपछि म बुढो हुन्छु, म चाहिँ बुढो हुन्छु, तँ सक्षम हुन्छस्, म असक्षम हुन्छु। आज तँलाई मैले सहयोग गर्दैछु, जब म बुढो हुन्छु लाठी बोक्दै आउँछु, तेरो छहारी मुनि बस्छु र म त्यो एउटा हाँगो काटेर आफ्नो चाहिँ अर्को एउटा खुट्टा पनि बनाउँछु।
यता यताबाट पठाइदिनु ल। दर्शक यति बेला श्रम संस्कृति पार्टीमा
दुईवटा खुट्टाले म हिँड्न सक्ने हुन्छु, मलाई तिनवटा खुट्टा चाहिने हुन्छ, धेरै मलाई सहयोग चाहिन्छ, धेरै सहारा चाहिन्छ भनेर हर्कजी त्यस्तो खालको व्यक्ति हो कि, त्यस्तो खालको व्यक्ति, एकदम सन्त व्यक्ति।
प्रवेश गर्नुहुने गाईघाट वासीहरूको यति बेला निकै ठुलो छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
अनि हर्कजी, अब मैले बोल्नु पर्यो भने नि, खासमा भन्नुहुन्छ भने मैले हर्कजी बाहेक अरू कसैको बारेमा बोल्न सक्दिनँ।
मेयर साहबले यति बेला प्रवेश गर्नुभएका जति पनि गाईघाटवासीहरू हुनुहुन्छ उहाँहरूलाई चुम्बन लगाइदिएर स्वागत सम्मान गर्न भइराख्नु भएको अवस्था छैन दर्शक महानुभाव, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
तपाईँले मलाई कसैको पनि बारेमा सोध्नुहोस्, नेपालको कुनै पनि ठुलो ठुलो पुरुषहरू, कुनै नेताहरू, विश्वको कुनै पनि नेताहरू, तपाईँले मलाई अलिकति मौसम कस्तो छ भनेर सोध्नुहोस्, म भन्छु थाहा छैन।
महिला पुरुष उत्तिकै उत्तिकै समूहमा आइराख्नु भएको छैन दर्शक।
तपाईँले मलाई ट्राफिक कस्तो थियो भनेर सोध्नुहोस्, म भन्छु मलाई थाहा छैन, मलाई थाहा गर्नु पनि छैन कि।
अहिले यो ठाउँ निकै नै अस्तव्यस्त छ।
अनि खेलकुदको बारेमा सोध्नुहोस्, मलाई थाहा हुँदैन।
मेयर साहबले एकदमै ढङ्गबाट
तर हर्कजीको बारेमा सोध्नु भने म जस्तो रेडियो खोलिदिन्छु नि, रेडियो खोलेपछि तुरन्तै बज्न सुरु हुन्छ, बज्न सुन्नु लाग्छ म।
सम्मान गरिराख्नु भएको छ।
त्यति बेसी म बोल्न सक्छु उहाँको बारेमा, किनभने मेरो लागि उहाँ चाहिँ जिउँदो जाग्दो मेरै आँखा अगाडि एउटा हिँड्दै गरेको एउटा महापुरुष, सन्त पुरुष, उहाँसँग बस्न पाएँ, उहाँको सामिप्य पाएँ होइन, त्यो आफैमा एउटा ठुलो अवसर, ठुलो सौभाग्य।
यति बेला लाइन लागेर यति बेला यहाँ बसिराख्नु भएको छ। यहाँ क्युआरटी टिमलाई निकै गाह्रो भइराखेको छ यहाँ यो अवस्थालाई चाहिँ नि सहज बनाउनको लागि।
अनि त्यो सन्त पुरुषले के भन्दैछ भने, आउनुहोस् काम गरौँ, मिलेर काम गरौँ, काम नगरिकन केही पनि हुनेवाला छैन। हामीसँग यो छैन ऊ छैन भनेर हामीले रुनु कराउनु भन्दा हामीसँग के छ त्यस कुराको हामी चर्चा गरौँ, त्यस कुराको हामीले प्रचार प्रसार गरौँ, त्यसैमा रहौँ, अनि त्यो काम गरौँ। त्यो काम गरेपछि बिस्तारै बिस्तारै सबै कुरा बन्दै जान्छ, हामीहरू बिस्तारै बिस्तारै अगाडि बढ्छौँ। अब उहाँले चाहिँ 40-41 महिनादेखि सुरु गर्नुभएको काम आज कस्तो भइसक्यो। त्यो बोट बिरुवा मलाई जहाँसम्म लाग्छ 20-25 लाखको हाराहारीमा त्यो रोपिएको छ। त्यसमा तपाईँले चाहिँ 10-20% यदि त्यसले काम गरेन, बिचमा मरे, त्यस्तो केही भयो भने पनि बाँकी चाहिँ बचेका छन्, त्यहाँ फुल फल लाग्छ, फल लागेको छ, अनि त्यो अहिले झाँगिएको छ, असाध्यै झाँगिएको छ।
पानी पानी पानी। यति बेला अवस्था निकै नै गाह्रो भइरहेको छ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
अनि उहाँले के भन्नुहुन्छ भने यस्तो किसिमले हामीले बोट बिरुवा लगाउँ, कालो क्या कालो दिउँ, अनि यो दिउँसै पनि त्यो जङ्गलभित्र पस्दाखेरि कालो होस्, त्यहाँ मान्छे नदेखोस्, त्यस्तो कालो हुनुपर्छ, त्यस्तो घना जङ्गल हुनुपर्छ भनेर उहाँले भन्नुहुन्छ। के को लागि भनेपछि जन्तु जनावरले पनि उनीहरूले पनि बास पाएन, उनीहरूलाई पनि सुरक्षा चाहियो कि।
माहौल निकै नै गर्म छ दर्शक महानुभाव।
हामीलाई सुरक्षा चाहियो, हामी घर बनाउँछौँ, त्यहाँ गएर बसिहाल्छौँ होइन, खानापिना जसरी तसरी हामीले गरिहाल्छौँ, पिए खानपिन गरिहाल्छौँ। तर त्यो बिचरा बाँदर जनावर त कहाँ जाओस्? जङ्गल त हामीले फवार्नी गऱ्यौँ, नाङ्गो छ, सबैतिर नाङ्गो छ, उसलाई पनि सुरक्षा चाहिन्छ।
यति बेला यति धेरै
बाँदरलाई पनि कसै न कसैको असुरक्षा हुन्छ, उसले पनि सुरक्षा खोज्छ। सुरक्षा मात्रै भएन भने पेट त छँदैको छ, भोक लाग्छ, प्यास पनि लाग्छ, नुहाउनु पनि पर्छ होइन। त्यो बाँदर हाम्रो घरतिर किन आउँछ भने मान्छे खाना खोज्दै आएको हो, पानी खोज्दै आएको हो, हामीसँग टिकटक बनाउन आएको होइन त्यो बाँदर।
एकदमै संयुक्त ढङ्गबाट चाहिँ नि उहाँले चाहिँ नि छिटो छरितो ढङ्गबाट चाहिँ नि उहाँहरूलाई अबिर लगाइदिएर स्वागत सम्मान गरिराख्नु भएको छ।
हर्कले त्यो भन्नुहुन्छ, मेरो मन छुन्छ कि, मेरो मन छुन्छ, खोजेकै त्यही थियो। अनि हात्तीहरू आउँछन् धरानमा, मैले देखेको छु, मैले धरानको एउटा एउटा गतिविधि हेरेको छु, म त्यो व्यक्ति हो। बिहान उठेर 6:30 7 बजेदेखि लिएर बेलुकासम्म दिन 7, 8 या 9 बजीसम्म यदि मैले केही हेर्छु भने हर्क साम्पाङ, म चाहिँ पुरा हर्क साम्पाङ मय भएको छु कि, हर्क साम्पाङ मय भन्छु।
यति धेरै हुँदो रहेछ श्रम संस्कृति पार्टीको पार्टीमा चाहिँ आबद्ध हुनको लागि मेयर साहबहरू एउटा काम उहाँको भिजन मन पराउनेहरू यति धेरै रहेछन् भन्ने कुरो यति बेला यहाँ हामी प्रत्यक्ष रूपमा यो दृश्य हेरिसकेपछि यो दृश्यले जनाइराखेको छ दर्शक महानुभाव।
अनि त्यो भएर मलाई थाहा छ, हात्तीको मैले देखेको छु, त्यो हात्ती पनि टिकटक बनाउन आउँछ होइन, त्यसलाई पनि खानपिन चाहियो, कतै त छैन। त्यसले चाहिँ त्यो रुख लडाउने कुरा आएन, सखुवाको हाँगा त्यसले खाने कुरा आएन। अनि हर्कजीले भन्नुहुन्छ त्यहाँ केरा रोपौँ, पोखरी बनाउँ, त्यहाँ नुहाउँछ, खान्छ, पानी पिउँछ होइन। त्यो त्यस्तो एकदम नै तल्लोभन्दा तल्लो सबैको लागि सोच्न सक्ने व्यक्ति हो हर्क साम्पाङजी। त्यस्तो काम एउटा सन्त पुरुषले मात्र गर्न सक्छ, अरूले त्यो काम गर्न सक्दैन। मलाई अघि त्यहाँ के हाम्रो हुनुहुन्छ मेरो आवाज मिडियाको दिपेशजीले के भनेर सोध्नुभयो भने चप्पल लाएर आउनुभएको छ हर्कजी, तपाईँलाई कस्तो लाग्यो भनेर भन्नुभयो कि। अनि म बारम्बार भनिआउँदैछु हर्कजीले मेरो लागि सन्त पुरुष, तपाईँले पनि थुप्रै सन्त पुरुष देख्नुभएको होला, कतिपय सन्त पुरुष त नाङ्गे पनि हुन्छन् कि, पुरै नाङ्गे हुन्छन्। र पनि एउटा ठुलो जमातले त्यो सन्त पुरुष, त्यो नागा बाबा भन्छौँ हामी भन्छौँ, उसको पछि लागिरहेको हुन्छ।
पछाडि अलिकति
किनभने उसको विचार, उसको जुन धारमा बढेको अगाडि बढेको छ त्यो भिन्दै हुन्छ कि, उसले भिन्दै एउटा समाजलाई देखाइरहेको हुन्छ।
अलिकति अगाडि गरेको
जस्तो महावीर भने जस्तै अब हर्कजीले म एउटा सन्त पुरुषको रूपमा लिन्छु, म चप्पलमा आउनुहोस्, जुत्तामा आउनुहोस्, कतै मात्रै लगेर नाङ्गे जिउ लिएर आउनुहोस्, जेसुकै गरेर आउनुहोस्, काम उहाँले के गर्दै हुन्छ, के सिकाउनु खोजेको हुन्छ, हामीलाई कुन बाटो लान खोजेको हुन्छ, त्यो प्रमुख कुरा हो होइन।
ल एकैचोटि ल श्रीमान श्रीमती नै यति बेला यो श्रम संस्कृति पार्कमा एकैचोटि प्रवेश गरिराख्नु भएको छ दर्शक महानुभाव, तपाईँहरूले देख्न सक्नुहुन्छ।
त्यो बाटोको लागि म असाध्यै बेसी एकदम प्रष्ट छु। उहाँले बाकायदा यहाँ भन्नुहुन्छ होइन, के अरे अब जनता, हामी जनता नि त, प्रचण्डजी यो बाटो गलत हो, यो बाटो सही हो, आउनुहोस्, म पनि तपाईँको साथमै हुन्छु, तपाईँलाई म यो बाटो देखाउँछु, अनि यो बाटोमा गयो भने राम्रो ठाउँमा पुगिन्छ, गतिलो ठाउँमा पुगिन्छ भनेर उहाँले बाकायदा आएर, म त एउटा नाम तपाईँलाई मैले भनेँ, मेरो नाम भनेर तपाईँहरू सबैको म त्यो दिइदिएको छु कि आउनुहोस्, यसो गर्नुहोस् उसो गरौँ भनेर भन्नुहुन्छ।
तपाईँहरू यता उतापट्टिबाट आउनुहोस् न।
अस्ति पहिलो दिन जब म श्रमबारको दिन त्यो बगुवा खोलाभन्दा माथि म त्यहाँ गएँ।
हजुर अलिक अलिक थोरै थोरै पछाडि बस्नु हो।
त्यहाँ म स्थलगत रिपोर्ट नै म वास्तवमा गर्न चाहन्थेँ, किनकि धेरै कुराहरू मैले सुनेको थिएँ, म त प्रश्न थिएँ, तर धेरैले जे पाए त्यही बोल्नुहुन्छ कि म स्वयं त्यहाँ गएँ।
एकछिन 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 एकछिन, यताबाट यता लेफ्ट साइडबाट यताबाट।
अनि त्यहाँ काम गर्न अन्तिम अन्तिम बेलामा मैले के थाहा पाएँ भने हर्कजीको आमा त्यो बेला बिरामी हुनुहुन्थ्यो भन्ने कुरा खबर आयो।
बब्बाल भाइ ल,
अब मैले मेरो जीवनमा मैले थाहा पाए अनुसारले अरू कुनै पनि व्यक्ति भएको भए त्यहाँ चाहिँ ल है तिमीहरूले सम्हाल्दै गर्नु, केही गर्दै गर्नु, मेरो चाहिँ आमा बिरामी हुनुहुन्छ अरे, उहाँ आकस्मिक कक्षमा पुर्याइएको छ अरे, म चाहिँ गएँ है भनेर जान्थ्यो होला कि।
तपाईँहरूको पनि सिग्नल चाहिएको होला नि त प्लिज मेयर साहबसँग सिग्नल प्लिज चाहिएको होला। ल भयो हजुर,
हर्कजी जानु भएन, हर्कजी जानु भएन। हर्कजीले त्यहीँबाट के गर्नुपर्ने त्यो गर्नुभयो, गरेर त्यसलाई पुरा सिधाइ पनि होइन गरेर हामी फर्क्यौँ। पछाडि पछाडि हर्कजी हुन्थ्यो, म ठाउँ ठाउँमा चिप्ने, उहाँले मेरो पनि ख्याल गर्नुहुन्थ्यो कि, ख्याल गर्नुहुन्थ्यो, पानी दिँदै हुन्थ्यो।
अलिकति पछाडि ल, अलिकति पछाडि खेल्दाखेरि
अनि अन्तिममा गएर उहाँले चाहिँ आज हामीले जानु फेरि आमा बिरामी हुन्छ भनेको त्यहाँ पनि जिम्मेवारी महसुस गर्ने व्यक्ति, अब त्यस्तो व्यक्तिको पछि पनि हामी नलाग्ने भने कसको पछि लाग्ने?
ल धन्यवाद। लाइनले बस्नु न ल, लाइनले।
म त थाहा, म त देख्दै देख्थिनँ कि, देख्दै देख्थिनँ।
तपाईँको पालो है ल, पालो तपाईँको पालो अगाडि सर्नु।
त्यस कारणले म चाहिँ यही भन्न चाहन्छु, ओम हर्क साम्पाङ्गाय नमः। मेरो लागि उहाँ सन्त पुरुष। हर्क साम्पाङ्गाय नमःको मतलब के हुन्छ भने म हर्क साम्पाङजीलाई नमन गर्छु, त्यो भन्न खोजेको। यति नै भने धेरै साथीहरू अब जाने अवस्था हुन्छ, यहाँ भिडभाड पनि छ, राम्ररी कुरा पनि सायद बुझिन्न होला। त्यसले गर्दाखेरि मलाई जहाँसम्म यति नै मैले बोलेको ठिक हुन्छ, यहाँभन्दा बेसी नबोल्नु।
ल यति बेला ज्येष्ठ बुवा पनि आउनु भएको छ दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ।
हवस् त ल, धन्यवाद।
ल यति बेला बुवाको चाहिँ नि आशीर्वाद मेयर साहबले उल्टो लिइरहनु भयो, हातमा लिइराख्नु, यता उता जोड, यता जोड,
आज त कार्यक्रम फर्मल इन्फर्मल हाम्रो त त्यस्तै हुन्छ, त्यो भएर चाहिँ कतिपयले कस्तो कार्यक्रम चलाए नसोच्नु होला। सम्पूर्ण उद्घोषक साथीलाई मैले अनुमति मागेर सुरेनजीलाई अनुमति, सुरेन साम्पाङज्यू उद्घोषक मित्रलाई चाहिँ अनुमति माग्दै यता जेनजी भाइ बहिनीले नाम लेखाउनु छिटो छिटो यतातिर यहाँ दुईजना जेनजी भाइ बहिनीले चाहिँ नाम छिटो दर्ज गर्नु होला।
एकछिन एकछिन, यताबाट लेफ्ट साइडबाट, लेफ्ट साइडबाट
यो दर्ज भनेको ऐतिहासिक रहनेछ साथी हो, त्यो भएर हामी यहाँ नाम दर्ज गर्नु होला। 100 पुग्न आँटिसक्यो। जेनजी भाइ बहिनी यतापट्टि मेरो दाहिनेपट्टि नाम दर्ता गर्नु होला। र अनि तपाईँहरू हाम्रो श्रम संस्कृति अभियानमा जोडिनुहुने हाम्रो इच्छुक साथीहरूले चाहिँ यहाँ पर मुना हाम्रो बहिनीले धरान नगर सदस्य श्रम संस्कृति पार्टीको धरान नगर सदस्य मुना विक बहिनीले त्यहाँ दर्ता गरिरहेको छ।
लाइन यता ल, लाइन यता, यताबाट होइन ल, लाइन यता।
यतापट्टि मेरो देब्रेपट्टि आएर नाम दर्ता गर्नु होला प्लिज, यति भन्न चाहन्छु। Thank you Suren.
धन्यवाद धन्यवाद।
एकछिन एकछिन, यताबाट यताबाट एकछिन नआत्तिनुहोस् न तपाईँहरू क्या,
उता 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 यता उता।
कार्यक्रम अगाडि बढिरहेको छ, सञ्चालन भइरहेको छ सभ्य र भव्य तरिकाले।
तपाईँ टाइमिङमा राख्नु भएको रहेछ, साह्रै ढिलो भयो। ल हजुर,
अब मन्तव्यकै क्रममा हामी अगाडि बढिरहेका छौँ।
प्लिज तपाईँहरू
अब आफ्नो विचार राख्नको लागि, आफ्नो मन्तव्य राख्नको लागि,
तपाईँ जति बुद्धिजीवी मान्छे अलिकति होइन पछाडि हेर्नु ल, तपाईँको पालो ल, क्यामेरा छ भने दिइहाल्नुहोस् न।
अभिभावक मन्तव्य राख्नको लागि सल्लाहकार
ए बुढा मान्छे ल एकछिन बस्नु,
भइदिनु हुन विनम्र अनुरोध गर्दछु। साथै सम्पूर्ण उपस्थित महानुभावहरूले उहाँको लागि जोरदार एकचोटि ताली बजाइदिनु हुन पनि विनम्र अनुरोध गर्दछु।
मेयर साहब, यहाँ टिपेको र अस्ति रेडी गर्ने यिनीहरूलाई यो गर्ने कि तल लाने?
हर्क दाइ नमस्कार।
यही गर्ने अनि पर तल जाने तल गर्ने। यहाँ के अरे म एक दुईवटा कुराहरू राख्छु।
भिडियो पनि बनाइदिनु ल। तपाईँहरू यता लेफ्ट साइडबाट ल, लाइन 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 बनाउनु न, बाकुलो बन्नुभयो, यसरी लाइन गर्नुहोस् न, यसरी लामबद्ध, यसरी लामबद्ध। तपाईँहरू यताबाट लाइन बनाउनु न यसरी। तपाईँ सक्नुभएको
धन्यवाद। कार्यक्रम
खै खै ल्याउनुहोस् क्यामेरा छ भने ल्याउनुहोस्। तपाईँको पालो हो, तपाईँको पालो, नआत्तिनु न, तपाईँको पालो हो क्या, नआत्तिनुहोस् न।
सभाका समाध्यक्ष हिम्पा दैनिक
ल एकछिन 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 ल, एकछिन ल, तपाईँहरू
प्रधान सम्पादक
यहीँबाट एकछिन एकछिन
ल साथीहरू, यति बेला
यता यता
यो लाइनबाट आएर चाहिँ सिधै यहाँ मेयर साहबसँग अबिर
क्यामेरा छ।
यति बेला बाहिर राख्नु भएको छ भने दर्शक महानुभाव तपाईँले यहाँ
हिम्फा दैनिकका प्रधान सम्पादक यस कार्यक्रमका अध्यक्ष बुद्धि तामाङज्यू, यस कार्यक्रमका प्रमुख अतिथि धरान उपनगरपालिका महानगरपालिकाका स्वतन्त्र मेयर श्रमदानका पिता हर्क साम्पाङज्यू,
त्यही त एकछिन पाउनु एकछिन नआत्तिनुहोस् ल।
अघोषित हर्क साम्पाङका सेना अमेरिका बसोबास गर्नुहुने हाम्रो मित्र मिस्टर प्रशान्त भट्टराईज्यू,
ल साथीहरू, यति बेला
धरानबाट पाल्नुहुने श्रमदाताज्यूहरू, झापाबाट पाल्नुहुने श्रमदाताज्यूहरू,
कार्यक्रम यति बेला निकै खचाखच रहेको छ दर्शक महानुभाव।
कार्यक्रमलाई सुरक्षा प्रदान गर्नुहुने स्थानीय सुरक्षा निकाय साथीहरू,
यहाँनिर जति पनि प्रवेश गरिराख्नु भएको छ
हाम्रा सम्पूर्ण स्वयंसेवक ज्यूहरू, पत्रकार साथीहरू र सबै जिल्लाबाट यो कार्यक्रमलाई सफल पार्न, शोभा बढाउन आउनुहुने श्रमदाता बन्न चाहनुहुने स्वागत।
गाईघाट वासीहरू यति बेला।